मैले जागिर सरकारी जागिर खाएँ। हजुर, खुलाउन चाहिँ चाहन्न, चिन्नेले चिन्नुहुन्छ। शरीरमा स्वयं भगवान हुने, शरीरमा भगवानको शिरमा आशीर्वाद हुन्छ, भगवानले दर्शन दिनुहुन्छ, भगवानको भक्तलाई मान्छु, तर स्वयं शरीरमा भगवान कहिल्यै पनि आउनुहुन्न। एउटा यो भ्रम मान्छेलाई हटाउनुपर्छ। म काली हुँ, भद्रकाली हुँ भन्दै हिँड्नुभएको हुन्छ नि कतिपय माताहरू, त्यो चाहिँ होइन। किनभने कसैको शरीरमा, हामी जस्तै एउटा सामान्य मनुष्यको शरीरमा एउटा देवीको चरण पर्यो भने त पृथ्वी त ध्वस्त हुन्छ। त्यो पूर्व जन्ममा गरिएका कर्मको फलको कारणले पनि यो जन्ममा चाहिँ हुने रहेछ। त्यो तपस्या त अब भगवान्लाई प्राप्ति गर्नलाई तपस्या गर्नुपर्छ, त्यो त जुन भक्तले पनि गर्नुपर्छ। भगवान्को भक्त भइसकेपछि, भगवान्को उपासक भएपछि गर्नुपर्छ। तर त्यसरी तपस्या चाहिँ मैले अब चाहिँ गर्नुपर्छ। अब किनभने अब आसन नै लगिसकेपछि मैले व्रत बस्नु, देवीको तपस्या गर्नु त मैले पर्छ नै। पहिला सानोमा जब शरीरमा माता आउनुभयो त्यति बेला चाहिँ थाहा नै भएन त्यो। अब 7 वर्षको मलाई त खासै याद पनि छैन त्यो विषयमा। हजुर, शरीरमा माताको आशीर्वाद भएको त 7 वर्षदेखि हो रे, मलाई त थाहा नै छैन।
अनि
11 वर्षपछि चाहिँ बाह्र हालेको शरीरमा यस्तो स्कुलहरूतिर जाँदाखेरि पनि काप्ने, अलिकति यस्तो देवीको पर्व हुँदाखेरि चाहिँ अलिकति मलाई नि बिरामी हुने त्यस्तो भएको कारणले अब जान्ने मातासँग गुरुसँग गएर अब घरबाट चाहिँ बाह्र भन्ने हुन्छ, बाँध्ने शरीर।
दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ। आज हामी यहाँ विष्णु वैष्णवी माता कहाँ आएका छौँ र हामीले धेरै माताहरूको अन्तर्वार्ता पनि लिने क्रममा आज यहाँ माताकोमा हामी उपस्थित भएका छौँ। अब माता पिता भन्ने बित्तिकै अब एकदम भविष्यवाणी गर्ने होइन, समाजमा अब यस्तो हाम्रो देशमा यस्तो हुने, उलटपुलट हुने भन्ने कुरा धेरै सुनिन्छ, तर त्यो यथार्थता हो या होइन, के रहेछ सत्य? माता भनेको वास्तवमा कस्तालाई माता भन्ने र माता भनेको के हो, त्यो हामी बुझ्न आइरहेका छौँ। स्वागत छ माता हजुरलाई, नमस्कार।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज हामी अब यसै कुराबाट छलफल गर्न जाँदैछौँ र पहिला प्रथम त हजुर कहिलेदेखि यो सुरु गर्नुभएको या तपाईँलाई माता कहिलेदेखि उत्पन्न भएको?
मलाई यो यसरी शरीरमा माताको आशीर्वाद भएको त 7 वर्षदेखि हो रे, मलाई त थाहा नै छैन।
7 वर्षदेखि।
11 वर्षपछि चाहिँ बाह्र हालेको शरीरमा यस्तो स्कुलहरूतिर जाँदाखेरि पनि काप्ने, अलिकति यस्तो देवीको पर्व हुँदाखेरि चाहिँ अलिकति मलाई नि बिरामी हुने त्यस्तो भएको कारणले अब जान्ने मातासँग गुरुसँग गएर अब घरबाट चाहिँ बाह्र भन्ने हुन्छ, बाँध्ने शरीर। अब अहिले बच्चै छ, अब पछि चाहिँ ठुलो भयो भने अब हजुरकै सन्तान हो, उसको पनि भविष्य हुन्छ, पढ्न पर्छ भनेर नै। अनि बाह्र हालेदेखि चाहिँ मलाई 22 वर्षसम्म आएन। हजुर, 22 वर्षसम्म चाहिँ आउन त अब शरीरमा माता हुनुहुन्थ्यो, आशीर्वाद थियो, माताको थाहा थियो, तर त्यसरी काप्ने यताउता दुःख दिने चाहिँ भएन। जब मैले 22 वर्ष भएपछि चाहिँ अलिकति मैले बिहे पनि भयो। अब मैले जागिर सरकारी जागिर खाएँ। हजुर, खुलाउन चाहिँ चाहन्न, चिन्नेले चिन्नुहुन्छ, सरकारी जागिर खाएको मान्छे हो म। अनि सरकारी जागिर खाँदाखेरि चाहिँ लगभग 4-5 वर्षै खाएँ मैले। त्यसमा पनि अलिकति अब भित्र यस्तो शरीरमा देवी देउता हुने मान्छेलाई चाहिँ अलिकति जेले पनि छोप्ने, अब शरीरमा भन्नाले अब आफ्नो शिरमा माताको आशीर्वाद हुने मान्छेलाई चाहिँ जेले पनि छोप्ने, अलिकति नेगेटिभ ऊहरू भयो भने गाह्रो हुने भएको कारणले जागिरी नै राजीनामा दिनुपर्ने अवस्था भयो मेरो। मैले चाहेको त होइन, नचाहेर पनि अब दुःख त स्ट्रगल गरेकै मान्छे हो। अब देउताले चाहेपछि, भगवान्ले चाहेपछि, भगवान्को आशीर्वाद भएपछि अब त्यो भगवान्ले जहाँ लिनुहुन्छ। म सिरियल क्षेत्रतिर कलाकार पनि हो, सानोतिनो मैले सिरियलहरू पनि खेलिरहेको छु। म स्क्रिप्टहरू, म राइटर पनि हो। मैले आज हजुरलाई त्यो पनि भनिदिन्छु, किनभने दुईवटा किताबहरू मैले निकालिसकेको छ। 19 वर्षको उमेरमा बच्चै थिएँ म, त्यति बेला चाहिँ एउटा सानो कवि भनेर मैले त्यसबाट पनि पुरस्कृत भएको हो। मैले छोरीको कर्म भन्ने खण्डकाव्य प्रकाशित पनि गरेको छु। शोकको मात्रा गजल सङ्ग्रह र एउटा बाँझो खेतमा रोपेको बिउ भन्ने उपन्यास छ। म त्यो कथा कविता मैले सायद नगरेको उमेर सानै भए पनि प्राय आफ्नो सपनाहरू पुरा गर्नको लागि मैले हर ठाउँमा गएँ, हर परिस्थितिसँग जुधेँ। तर यस्तो हुँदो रहेछ, अब जब शिरमा देवी भएपछि।
माताको आशीर्वाद भएपछि माताले चाहिँ यो जो कलियुग हो, कलियुगको आयु 4,32,000 वर्षको हुन्छ। त्यसमा चाहिँ अलिकति मेरो भक्तहरूले दुःख पाए। अब देवताको युग र दैत्यको जित, दैत्यको जित र देवताको हार हुने युग भएको कारणले गर्दा चाहिँ अलिकति मेरो भक्तलाई केही भए पनि राहत हुन्छ कि म मार्फत भनेर नै माताले आशीर्वाद दिएपछि, अब भगवान्को आशीर्वाद भएपछि र भगवान्ले चाहेपछि आखिर आफूले सोचे जस्तो चाहिँ नहुँदो रहेछ। अब यसरी बसिरहेको छु अहिले। हजुर
जस्तै हजुरले त होइन थुप्रै सरकारी जागिर पनि खाए भन्नुभयो होइन, अब किताब बुकहरू पनि लेख्ने लेखे भन्नुभयो, हजुरले ज्योतिष विद्या पनि पढेको भन्ने सुनिन्छ नि होइन?
हजुर। ज्योतिष विद्या भन्नाले यस्तो मैले संस्कृत पढेको छु। संस्कृतमा पनि अब त्यो पुरै ज्योतिषी चाहिँ नभनौँ, अब अलिअलि ज्योतिष शास्त्र चाहिँ बेसिक रूपमा पढेको छु।
हजुर हजुर।
हजुर।
जस्तै यो सुरुवातमा होइन, अब हामीले त माता भन्ने हुन्छ, सुरुमा चाहिँ यो कसरी आफूले तपस्या गरेर उत्पन्न हुने हो या आफै जागृत हुने हो?
यस्तो हुँदो रहेछ यो तपस्या त म 7 वर्षको उमेरमा मलाई हुन त मान्छे गर्भ अवस्थादेखि नै भगवान्लाई प्राप्ति गर्छ अरे। अब 7 वर्ष भन्नु त ठुलो कुरो त होइन। अब कतिपय पूर्वार्धमा त्यो पूर्व जन्ममा गरिएका कर्मको फलको कारणले पनि यो जन्ममा चाहिँ हुने रहेछ। त्यो तपस्या त अब भगवान्लाई प्राप्ति गर्नलाई तपस्या गर्नुपर्छ, त्यो त जुन भक्तले पनि गर्नुपर्छ। भगवान्को भक्त भइसकेपछि, भगवान्को उपासक भएपछि गर्नुपर्छ। तर त्यसरी तपस्या चाहिँ मैले अब चाहिँ गर्नुपर्छ। अब किनभने अब आसन नै लगिसकेपछि मैले व्रत बस्नु, देवीको तपस्या गर्नु त मैले पर्छ नै। पहिला सानोमा जब शरीरमा माता आउनुभयो त्यति बेला चाहिँ थाहा नै भएन त्यो। अब 7 वर्षको मलाई त खासै याद पनि छैन त्यो विषयमा। हजुर
अनि अहिले छ नि, अहिले समाजमा धेरै जस्तो माताहरूले भविष्यवाणी गर्नुहुन्छ होइन, यो कतिको सत्य लाग्छ तपाईँलाई?
हजुर। अब मलाई यस्तो लाग्छ वास्तवमा हामी जस्तो एउटा अब उहाँलाई थाहा होला त्यो विषयमा है, खासै मलाई त्यो विषयमा जान, मलाई आफू बाहेक अरूको बारेमा खासै त्यो नराम्रो कुरामा जोडिन मलाई मन पनि लाग्दैन र मैले यो विषयलाई उठाउन पनि चाहिनँ, अब हजुरले भनिहाल्नुभयो।
हजुर हजुर।
तर यसरी शरीरमा स्वयं भगवान हुने, शरीरमा भगवानको शिरमा आशीर्वाद हुन्छ, भगवानले दर्शन दिनुहुन्छ, भगवानको भक्तलाई मान्छु, तर स्वयं शरीरमा भगवान कहिल्यै पनि आउनुहुन्न। एउटा यो भ्रम मान्छेलाई हटाउनुपर्छ। म काली हुँ, भद्रकाली हुँ भन्दै हिँड्नुभएको हुन्छ नि कतिपय माताहरू, त्यो चाहिँ होइन। किनभने कसैको शरीरमा, हामी जस्तै एउटा सामान्य मनुष्यको शरीरमा एउटा देवीको चरण पर्यो भने त पृथ्वी त ध्वस्त हुन्छ होइन। भद्रकाली काली माताको चरण मात्रै अलिकति केही पर्यो भने, नजर पर्यो भने त्यस्तो हुन्छ भनेर हामीले शास्त्रमा सुन्न आउँछ भनेपछि अब त्यसरी शरीरमै कसरी धारण गर्नुहुन्छ थाहा छैन। मेरोमा चाहिँ देवीले आशीर्वाद दिन आउनुहुन्छ र भविष्यवाणी कसैको भविष्यवाणी कसैले गरेर त्यो सक्दैन कि, त्यो भन्ने कुरा त्यो झुटो हो। किन भन्नुहुन्छ भने एउटा भविष्यवाणी गर्न मिल्छ, तर त्यसको लागि ज्योतिषशास्त्र पढ्नुपर्छ। नपढेर त्यत्तिकै कसैको अन्दाज, ल मलाई एकजना पनि ल्याउनु न अहिलेसम्म भविष्यवाणी गरेर मिलेको को हुनुहुन्छ मसँग लिएर आउनु त। यत्रो कोरोना कालमा यत्रो घटनाहरू घटे भन्न सक्ने मान्छे को थियो होइन? यत्रो अहिले एक वर्ष अगाडि नै पोखरामा दुईटा दुईटा बसहरू त्यसरी मान्छे गयो, त्यस्तो भविष्यवाणी गर्ने मान्छेले त भनिदिनु पऱ्यो नि त, मान्छे सजग हुन्छ होइन। अगाडि यस्तो घटना हुँदैछ है भनेपछि कमसेकम मान्छे सजग हुन्छ नि। त्यो हावा कुरा हो, यो कुरालाई चाहिँ कसैले पनि जोड नदिनु होला भन्न चाहन्छु म, त्यही हो।
ए, त्यसो भए त्यो एउटा भ्रम समाजमा फैलाएको मिथ्या मात्रै हो।
हजुर हजुर।
जस्तै तपाईँकोमा माता जस्तै अहिले दर्शकहरू पनि आउनुहुन्छ होला होइन, भक्तजनहरू पनि आउनुहुन्छ होला होइन, कसरी तपाईँले हेर्ने गर्नुभएको छ र कसरी रोगहरू निको पार्नुहुन्छ या के हेर्नुहुन्छ, उहाँको भविष्य भूत वर्तमान हेर्नुहुन्छ या के?
आउनुहुन्छ धेरैजना। यस्तो अब कतिपय त मैले ज्योतिष, मैले भनिहालेँ हजुरलाई पहिला पनि, बेसिक कोर्स मैले पढेको भएर हस्तरेखाबाट हातहरूबाट मैले दशा ग्रहहरू चाहिँ हेर्ने, अब उसको ज्योतिषशास्त्र पढेको भएर मलाई आउँछ अलिअलि, म त्यही कुराहरूलाई भनेर दशा ग्रह रहेछ भने ग्रह पूजा गराएर कटाउने त्यो पनि गर्छु होइन। अरू जोखाना हुन्छ चामलबाट त्यसरी जोखानाबाट हेर्छु मैले। अनि कतिपय मान्छेहरू जस्तै हस्पिटलको रोगहरू नभएर जस्तै आफूलाई नै शरीरमा सन्चो नहुने, रोग पनि नदेखिने त्यस्तो मान्छे आउनुहुन्छ। कतिपय बच्चाको केसहरू लिएर पनि आउनुहुन्छ है। अब एउटा भगवान्को आशीर्वाद भयो भने असम्भव भन्ने कुरा त केही छैन। मैले स्वयंमै त्यो केसलाई बनाउँछु भन्ने होइन कि अब एउटा देवीको आशीर्वाद भयो भने, भगवान्को आशीर्वाद भयो भने असम्भवै केही छैन। अस्ति एकजना भर्खर 11 वर्ष बिहे भएको, 11 वर्षको नि बच्चा भएको छ हाम्रोमा आएदेखि। अब त्यो संजोग पनि हो या के हो, तर अब माताको आशीर्वादै होला त्यसरी भएको छ। अब कतिजना कतिको त अब परिवारै अहिले मेरोमा धेरै जसो आउने भनेको यो पति पत्नीको सम्बन्ध धेरै जसो लगभग 100मा 95% यो दुईजना माता मेरो घरबार यसरी बिग्रिन लाग्यो, बुढी यसरी हिँड्न लाग्यो, यस्तो छ कसरी हुन्छ मिलाइदिनु भन्ने मान्छे आउनु, केटाकेटी सबै आउनुहुन्छ।
केटा मान्छे पनि आउनुहुन्छ?
अहिले मैले भनिहालेँ 100मा 95% यो केस छ मेरोमा अहिले।
सबै आउनुहुन्छ।
त्यस्तो मान्छे भइरहेछ धेरैजनाको।
सल्भ हुन्छ त माता?
तपाईँलाई एउटा डिभोर्सै भनौँ होइन, अब त्यो बच्चाले नमानिदिएपछि हुन त तिनीहरूको चाहिँ एउटा परिवार हुन यस्तो लाग्छ मलाई त्यो कुरालाई चाहिँ आफू जब आफ्नो दुईजनाको मन मिल्छ भने परिवारले भनेर केही पनि हुँदैन एउटा कुरा। अनि कतिपय कुरा चाहिँ परिवारको उसले नि बाध्यताले पनि गर्न पनि पर्छ होला, अब त्यो उहाँहरूलाई थाहा होला। र त्यस्तो डिभोर्सै भएको 1-1.5 वर्षपछि पनि मिलेको छ क्या, त्यस्तो नि छ धेरैजना त्यस्तो केस छ।
मिले हुन्छ है त्यस्तो पनि?
कतिपय चाहिँ अब घरको बुढीलाई चाहिँ छुटाइदिनु न माता, म अर्को केटीलाई बिहे गर्न चाहन्छु, मेरो बुढीसँग छुटाइदिनु भन्ने नै आउनुहुन्छ।
त्यस्तो पनि हुन्छ त?
म कराउँछु त्यस्तो, म नराम्रोको लागि गर्दिनँ। यदि कसैको बच्चा कसै बच्चालाई जस्तै बाबुआमा गलत बाटो हिँडेर बच्चाले दुःख पाइरहेछ, अब बाउ राम्रै छ आमा अरू केटासँग लाएर उसको घरबार विहीन हुन लाग्यो भने त्यो बच्चाको कमसेकम मैले मिलाएँ भने त उसको बच्चा त बाबुआमासँग बस्न पायो नि। त्यो धर्मले गर्दा चाहिँ म मिलाइदिने हो। अरू त्यो कति केटाकेटी मिलाइदिनु, यो केटीलाई मलाई मनपर्छ माता यसलाई मिलाइदिनु भन्ने नै आउनुहुन्छ, त्यो मान्छेलाई नि कराउँछु। किनभने कसैको छोरी चेली हो होइन, उसलाई मन छैन भने जबरजस्ती मन लाएर हुँदैन नि त। चाहिने एउटा पुण्य पैसाको लागि गलत प्रयोग गर्नु हुँदैन, कसैको लागि कसैलाई राम्रो हुन्छ भने म गरिदिन्छु। हजुर,
जस्तै माता हजुर कालीको साधना गर्नुहुन्छ भन्नुभयो होइन, भद्रकाली माताको होइन, भद्रकालीको साधना चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
भद्रकाली माता। हजुर
जस्तै यो त एउटा यस्तो पनि छ नि त होइन, शमशानमा गएर गर्ने भन्ने पनि छ होइन, त्यो के हो?
हजुर, भगवानलाई पुज्नलाई, भगवानलाई सम्झिनलाई, भगवानलाई प्रेम गर्नलाई कुनै शमशानमा गएर हुन त पहिलेदेखि पुर्खादेखि हाम्रो तीर्थ नजानु भन्न हुँदैन, तीर्थ पनि जानुपर्छ। देवी देवतालाई ढोग्नलाई शमशान काली नै हुनुहुन्छ, त्यो म मान्छु। तर सकेसम्म आफ्नो मनलाई पवित्र बनाएर, आफ्नो मनलाई नै आत्मालाई मन्दिर बनाएर भगवानलाई पुज्दा कहीँ पनि जान पर्दैन। आफ्नो मनबाटै दर्शन, प्रत्यक्ष दर्शन हुन्छ देवीको।
जस्तै यो माता र झाँक्रीमा चाहिँ के फरक छ माता?
हजुर, माता भनेको स्वयं अब देवीले आशीर्वाद दिएको मान्छे हो भने झाँक्री पनि आशीर्वाद त आशीर्वादै प्राप्त भएको होला, तर उहाँहरू चाहिँ सिकेको हुन्छ, गुरुद्वारा सिकेको हुन्छ झाँक्री। माता चाहिँ अब स्वयं देवीको आशीर्वाद हुन्छ।
झाँक्रीले पनि बिरामी ठिक गर्न सक्छ
गर्छ नि, झाँक्रीले नि गर्छ। धेरै तान्त्रिक देखाएको छु मैले त्यस्तो। अहिले अब सामाजिक सञ्जालमा धेरै जसो ऊ भएको नि हुनुहुन्छ। सामाजिक सञ्जालमा अगाडि भएको कतिपय झाँक्री नै हुनुहुन्छ, कति नजान्ने नै हुनुहुन्छ, कतिपय फेरि धेरै राम्रो जान्ने झाँक्री नै हुनुहुन्छ नि, हुन्छ।
है? तपाईँ 7 वर्षको उमेरदेखि होइन यस्तो माताको काम गर्दै आउनु भएको छ होइन, अनि तपाईँको लाइफमा चाहिँ यो अहिले गर्दाखेरि तपाईँले भन्नुभयो उतार चढाव 7 वर्षदेखि होइन यसरी माताको उपासना गर्दै आउनु भएको छ होइन, उतार चढाव त धेरै आयो होला होइन, गृहस्थ जीवनमा बसेर होइन यो कतिको सम्भव भयो माता, कस्तो कस्तो परिस्थिति भोग्नु पर्यो होइन?
हजुर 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 हजुर। अब यस्तो, अब सकेसम्म आफूले कर्म सही गर्नुपर्छ। मलाई त कस्तो लाग्छ भनेपछि यो समाज, यो मानिसको सोच भनेको तपाईँले राम्रो काम गरे पनि मान्छेले खुट्टै तान्छ, तपाईँले नराम्रो काम गर्नुभयो भने झन् खुट्टै तान्छ। त्यही भएर राम्रो काम गरे नि नराम्रो काम यहाँ बाँच्न गाह्रो छ। तर अब कसैले भनेर, कसैले गलत भनेर भन्नेलाई भन्नै दिने, आफ्नो कर्म सही गर्ने। अब कसैले नराम्रो भन्दै जान्छ भने आफूसँग बाँच्दै हिँड्ने होइन क्या, भनोस् होइन, हाम्रो धर्ममै लेखेको छ त, कसैले आफूलाई नराम्रो भन्छ भने आफ्नो पाप पनि उसले लिएर त्यो झन् आफू त भाग्यमानी हो क्या त्यस्तो भनेको।
तपाईँ हैन यसरी पहिल्यैदेखि यसरी आफ्नो हैन सत्यमा बसेर यसरी साधना गर्न लाग्नु भएको छ हैन।
हजुर
अब अन्त्यमा तपाईहरुले के भन्नुहुन्छ आफ्नो भक्तजनहरूलाई, या हैन म माता हुँ भन्दै हिँड्ने र काँप्ने या म देवी चढ्यो भन्ने हैन, त्यस्तो समाजमा एउटा एक किसिमको त भ्रान्ति नै फैलिएको छ नि त हैन।
हजुर हो।
अनि यसलाई तपाईले चाहिँ आफ्नो तर्फबाट चाहिँ कसरी करेक्सन या सजेसन गर्न सकिन्छ भनेर?
म पहिलो कुरा त देवी शरीरमा काम्ने भनेकै देवीको जस्तै नवरात्रको टाइममा देवीको बार पर्छ, त्यति बेला चाहिँ जोगबारको बेला चाहिँ शरीरमा देवी आउने शरीरमा भन्नाले स्वयं शरीरमा त आउनुहुन्न, आशीर्वाद दिनलाई माता आउनुहुन्छ। तर जो मन्दिरमा जाँदै काम्ने त्यो अनावश्यक त्यो चाहिँ नगरिदिनु होला कसैले पनि, किनभने अब अहिले हामीले यस्तो हो भनेर गलत कर्मलाई आफ्नो मनदेखि अब कोही बेला चाहिँ कामेर। अनि एउटा कुरा यो जति पनि आसन लिएको माताहरू हुनुहुन्छ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि शरीरमा कुनै आएर काम्दैमा म यस्तो हुँ उस्तो हुँ भन्दैमा चाहिँ तपाईँले हजुर त माता नै हुनुहुन्छ भनेर चाहिँ सकेसम्म अब दुई चार पैसाको लागि चाहिँ आसन दिने यताउता नगर्नु होला, किनभने कोही बेला वीर मसानहरू नराम्रो शक्तिहरू आएर पनि कामदिएको हुन्छ कि। त्यही भएर चिनाउनु पर्छ, अलि राम्रो जान्ने गुरु हुनुपर्छ देवीको। कतिपय मान्छे मैले यस्तो पनि देखेको छु कि आसन लिएर बसेको 5-6 वर्षपछि मान्छे पागल भएर हिँडेको देखेको छु। त्यो भनेको के हो भनेपछि अब त्यो शरीरमा शक्ति नै नभएर अब अरूको कारणले त्यसरी लिएर बसिसकेपछि मान्छे चाहिँ अब देवी देवताले रुचाएको मान्छे नभएपछि र अनि उसको शरीरको शक्ति नै नभएपछि नराम्रो शक्ति शिरमा आएर बस्दिन्छ अनि मान्छे पागल हुन्छ। त्यही भएर त्यस्तो विषयलाई एउटा देवी देवतालाई मजाक नबनाइदिनु होला। त्यो कामेर कोही बेला बाणले हानेर मान्छे त्यही पग्लगै मर्छ क्या। नाटक गरेर मन्दिरमा काँपिरहेको देख्छु धेरैजना माताहरू, कतिपयको त बाध्यता पनि हुन्छ, जोगबारको बेला पऱ्यो भने त्यो हुन्छ, म मान्छु। कतिपयलाई चाहिँ धेरैजनाको चाहिँ त्यतिकै कामेको त्यस्तो उफ्रेकोमा चाहिँ कोही बेला बान परेर चाहिँ मान्छे पक्लकै मर्छ। त्यही भएर त्यसलाई चाहिँ मजाक नगराइदिनु होला। हुनुहुन्छ देवी देवताको शक्ति छ, हामीले पनि अनुभव गरेको छौँ। देवी देवता छन् भने भूत पिशाच पनि छन्, लाग्ने पनि हुन्छ, मान्छेलाई लागु भएको नि हुन्छ, नजर पनि लाग्छ मान्छेलाई, त्यो हामीले मान्छौँ। तर तपाईँलाई त्यो कामेर त्यो समय बर्बाद गर्नुभन्दा तपाईँले एक माला दुई माला नि देवीलाई जप्नुभयो भने, देवी देवतालाई एउटा निस्वार्थ रूपले प्रेम गर्नुभयो भने त्यत्तिकै देवी देवताले दर्शन दिनुहुन्छ भन्न चाहन्छु।
ए अनि हजुरले चाहिँ गुरु दक्षिणा लिएर सुरु गर्नु भएको या आफै बाट सुरु गर्नु भएको?
हजुर। गुरु दक्षिणा त हामीले आसन लिनै पर्छ भन्ने हुँदैन, आफूले दीक्षा गुरु बनाइसकेपछि गुरु दक्षिणा त हामीले गुरु गोविन्द दो खडे भन्दा नि अब गुरु र गोविन्द दुईजना उभिँदा पनि पहिला गुरुलाई चुन्नु अनि त्यसपछि भगवान्लाई चुन्नु भन्ने त भागवतमै छ भनेपछि अब हामीले गुरुलाई त भगवानै ब्रह्मा विष्णु महेश्वरकै रूपमा हामीले पुज्छौँ। त्यही भएर गुरु दक्षिणा त हामीले दिन नै पर्छ। आसन लिँदा यसरी पहिला चाहिँ राम्रो जान्ने गुरुलाई यदि शरीरमा कमाउँछ भने राम्रो नराम्रो शक्ति चिनेर गुरु दक्षिणाबाटै आसन लिँदा राम्रो हुन्छ। मैले पनि त्यही गरेको। हजुर,
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।